भयो भने अब अहिले सरकार जो शेरबहादुर देउवा नेतृत्वको सरकार छ, यो सरकार एउटा त जनताको आन्दोलन, जनताको सङ्घर्ष र निरन्तर जनताले जुन ढङ्गले विरोध गरिराखेका छन्, यो विरोधको कारणले गर्दाखेरि पुरै एमसीसीलाई कार्यान्वयन गराउनको निम्ति यिनीहरूलाई त्यति सजिलो छैन, एउटा पक्ष त्यो रह्यो। र अर्को पक्ष के भयो त भने फेरि अमेरिकालाई उनीहरूले एउटा आश्वस्त बनाएका छन्, हामी जसरी भए पनि यो एमसीसी पारित गराउँछौँ भनेर उनीहरूले अमेरिकालाई आश्वस्त पार्नको निम्ति हरेक प्रयत्न उनीहरूले गर्दै आइराखेका छन्। र तर एउटा कुरो कहाँनिर हो भनेदेखि जनस्तरबाट जुन ढङ्गको विरोध प्रदर्शन भयो, जुन ढङ्गका गतिविधिहरू भए, सङ्घर्षका गतिविधिहरू भए, र त्यसै गरी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल र अखिल क्रान्तिकारीले पनि धेरै र विभिन्न प्रकारका सङ्घर्षका कार्यक्रमहरूलाई हामीले अगाडि बढायौँ। र यो 4 दिनको अवधिको मात्रै कुरा भएन र लामो समयदेखि जब सन् 2017मा एमसीसी को सम्झौता भयो, त्यति बेला अहिलेकै जो कानुन मन्त्री त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका कार्यवाहक त्यो जो जोनाथनजी नासको बिचमा जुन सम्झौता भयो र त्यो सम्झौता भएर आइसके पछाडि त्यति बेला शेरबहादुर देउवाले त यसलाई अगाडि बढाउन सकेन, किनकि उसको सरकार त अब चुनाव गराएर त्यसपछि त गयो। जब 2074 साल फागुन 23 गते केपी ओली नेतृत्वमा जुन सरकार बन्यो, सरकार बनिसके पछाडि पनि एमसीसी पास गर्नको निम्ति धेरै कोसिस र धेरै प्रयत्नहरू गरिए।
केपी शर्मा ओलीले धेरै प्रयत्न गर्नुभयो तर उहाँ असफल हुनुभयो।
एकदमै उहाँले धेरै कोसिस गर्नुभयो एमसीसी पास गराउनको निम्ति, उहाँले यति धेरै प्रयत्न गर्नुभयो कि तर अन्तत त्यो हाम्रो विरोध प्रदर्शनकै कारणले हामीले आम जनता स्वदेश र विदेशमा रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सुसूचित गऱ्यौँ, सबैलाई हामीले अपिल गऱ्यौँ, सबैलाई हामीले सङ्घर्षमा आउनको लागि हामीले आह्वान गऱ्यौँ र त्यहाँ सबै जनता सङ्घर्षमा उत्रिए, जनता आन्दोलित भए। र त्यसो भएको कारणले गर्दाखेरि त्यही पार्टीभित्र पनि अब कतिपय मान्छेहरू एमसीसी को विरोधमा उत्रिए। यसले गर्दाखेरि एमसीसी पास गराउन चाहिँ केपी ओली पनि असक्षम हुनुको कारण त्यो हो। र अहिले देउबा चाहिँ अब कुनै पनि हालतमा एमसीसी पास गराउँछु भनेर उहाँ लागिराख्नु भएको छ। हामी त भन्छौँ यो एमसीसी कुनै हालतमा पास हुनु हुँदैन, नेपाली जनताले कुनै हालतमा यो एमसीसी पास गर्नेहरूलाई छोड्नेवाला छैन।
होइन, एमसीको उपाध्यक्षसँग देउवाले त प्रष्ट रूपमा भन्नुभयो राष्ट्रिय सहमति जुटाएर साँच्चीकै परिमार्जित गरेर मात्र एमसी हामी पारित गर्छौँ भनेर उहाँले आश्वासन दिनुभयो।
उहाँले के भन्नुभयो भने एउटा कुरा अर्को पनि भन्नुभएको छ, म त एमसीसी पास गराउनको लागि म तयार र म प्रतिबद्ध हुँदाहुँदै पनि तर यहाँका राजनीतिक दलहरूले त्यो कुरा बुझेनन् भनेर उहाँले भन्नुभएको छ नि त। हो, यसले गर्दाखेरि त उहाँले चाहिँ एमसीसीको उपाध्यक्षलाई आश्वस्त बनाउनको निम्ति चाहिँ जसरी भए पनि म एमसीसी पास गराउँछु, यहाँ अरूले बुझेनन् भनेर उहाँले त्यो भन्नुको तात्पर्य के हो भने उहाँले एमसीसी पास गराउन सक्नु भएन जनताको सङ्घर्षको कारणले भन्ने त पुष्टि हुन्छ नि त। जनता आन्दोलित छन्, जनता पुरै चाहिँ देशैभरि स्वदेश र विदेशमा पनि जनता आन्दोलनमा उत्रिराखेका छन्, जनता सङ्घर्षमा छन्, जनताले भनिराखेका छन् यदि एमसीसी पास गराउँछौ भने तिमीले दिन गनेर बसे हुन्छ, तिम्रो आयु धेरै दिन टिक्नेवाला छैन, तिमीलाई लखेड्ने छन्, खेद्ने छन्, नेपालबाट तिमीलाई चाहिँ यहाँबाट डाँडो कटाउने छन्, नेपालबाट पत्ता साफ बनाएर खेद्ने छन् भनेर जनताले यत्रो चाहिँ आन्दोलन सङ्घर्ष गरिराखेका छन्। अनि यो अवस्थामा शेरबहादुर देउवाले यो नभनेर अरू के भनुन्? र त्यसले गर्दाखेरि यसले के पुष्टि भयो भने नेपाली जनताको आन्दोलन, नेपाली जनताको सङ्घर्ष, नेपाली जनताको प्रतिरोध चाहिँ अब झन् सशक्त बन्दै गएको छ। अहिले हेर्नुहोस् त, हरेक गाउँ बस्ती दूर दराजमा हरेक प्रकारका मान्छेहरू, किसानहरू, मजदुरहरू, विद्यार्थीहरू, युवाहरू, महिलाहरू, सबै मान्छेहरू चाहिँ एमसीसी खारेज हुनुपर्छ, नो एमसीसी भन्दै सबै सङ्घर्षमा छन्, सबै आन्दोलनमा छन्।
अब एमसीको उपाध्यक्ष फतिमाको 4 दिने भ्रमणले के सङ्केत गर्यो? एमसी पारित हुने वातावरणतर्फ उन्मुख भयो अथवा एमसीसी सहजताका साथ यही अवस्थामा पारित नहुने अवस्थामा
होइन, यो त प्रश्न यहाँ त यो प्रश्न भइसकेको छ। उहाँ त कुनै पनि हालतमा एमसीसी पास गराउँछु भनेर उहाँ आउनुभएको हो नि। 4 दिनको अवधिमा उहाँ नेताहरूका दैला दैलामा उहाँ जानुभयो, नेताहरूको कोठा कोठामा गएर उहाँले भेट्नुभयो र जसरी भए पनि एमसीसी पास गराउनुपर्छ भनेर उहाँले धेरै त्यहाँ अनुनय विनय पनि गर्नुभयो। र नेपालले मागेको एमसीसी हामीले चाहिँ त्यसरी नेपालले मागेको कारणले, नेपालले चाहेको कारणले हामीले दिएको भनेर पनि उहाँले भन्नुभयो। तर सारमा कहाँनिर हो त भन्नु होला भने नेपाललाई जसरी भए नि रणमैदान बनाउने, नेपाललाई अफगानिस्तान बनाउने, नेपाललाई सिरिया, नेपाललाई लिबिया बनाउने यो खेल हो।
भन्ने कुरो जनताले बुझे। तर यहाँका केही दलाल तस्कर भ्रष्ट नेताहरू, यहाँका राजनीतिक पार्टीका जो चाहिँ भ्रष्ट दलालका नाइकीहरूले जतिसुकै यो एमसीसी पास गर्न खोजे पनि नेपाली जनता देशभक्त छन्। नेपाली जनता कुनै पनि हालतमा राष्ट्रघात हुन दिँदैनन्। यदि यो माटोको थोरै भए पनि माया गर्ने मान्छे जो कोही छ भने ऊ एमसीसी कदापि पास हुनु हुँदैन भनेर ऊ लागिरहेको छ। त्यसो हुँदाखेरि आज अफगानिस्तानको हविगत के भयो त? तपाईँको चाहिँ त्यत्रो चाहिँ सेना राखेका थिए। त्यसै गरी लिबियाको हविगत के भयो, सिरियाको हविगत के भयो त? र अमेरिका के चाहन्छ भने ऊ नेपालको स्रोत र साधन कब्जा गर्न चाहन्छ, नेपालको जलस्रोत कब्जा गर्न चाहन्छ। र त्यसै गरी नेपालमा सबैभन्दा अमूल्य चिज, बहुमूल्य जो चाहिँ युरेनियम छ, त्यो युरेनियम ऊ चाहिँ कब्जा गर्न चाहन्छ। र त्यसो भइसकेपछि नेपालका राम्रा राम्रा जो चाहिँ खानी, जो जुन खालका चाहिँ यहाँ महत्त्वपूर्ण चिजहरू छन् त्यो उसले कब्जा गर्न चाहन्छ। र त्यति मात्रै होइन, अहिले अमेरिकाको उद्देश्य आज ऊ घेराबन्दीमा परिराखेको छ, ऊ सबैतिरबाट चाहिँ ऊ तिरस्कृत भइराखेको स्थिति छ। र उसको अहिलेको विश्व भनेको हिजो एक ध्रुवीय थियो, तर अहिले बहुध्रुवीयमा पुगेको छ। अहिले चाइना चाहिँ एउटा चाहिँ दिन प्रतिदिन चाइनाको शक्ति बढ्दै गइराखेको छ। चाइना चाहिँ एउटा राइजिङ ढङ्गले चाइना अगाडि बढिराखेको छ। ऊ के चाहन्छ भने चाइनालाई ऊ रोक्न चाहन्छ र त्यसले गर्दाखेरि टिबेटमा हिंसा भड्काउन चाहन्छ ऊ। र त्यो टिबेटमा हिंसा भड्काउनको निम्ति नेपाल सबैभन्दा चाहिँ उत्तम स्थल हो भन्ने कुरो उसले त्यो बुझेको छ। र नेपाल मार्फत चीनलाई घेर्ने उसको रणनीति हो। चीनलाई अमेरिका र चीनको बिचको लडाइँ हुँदा हामीलाई कुनै किन आपत्ति त भन्ने प्रश्नहरू पनि उठ्लान्। तर किन आपत्ति भने जब चीन र अमेरिका बिचको लडाइँ हुन्छ, जब त्यहाँ द्वन्द्व हुन्छ, त्यति बेला नेपाल रणमैदान बन्छ। अनि नेपाल यस्तो स्थितिमा पुग्छ, नेपाल अफगानिस्तान, नेपाल सिरिया र नेपाल लिबिया भन्न पुग्छ। यसले गर्दाखेरि यो एमसीसी कुनै पनि हालतमा नेपालको हितमा छैन भन्ने हामीले निरन्तर सङ्घर्ष गर्दै आइरहेका छौँ। आज
त्यसो भए अबको परिस्थितिमा के हुन्छ? भदौ 29 गते त एमसिसीमा चाहिँ सम्झौता भएको 4 वर्ष पुग्छ।
अझ ठुलो आन्दोलनको आँधीबेरी सृष्टि गर्न जरुरी छ। विद्रोह, सङ्घर्ष र हरेक गाउँ गाउँ बस्ती बस्तीबाट अझ आन्दोलनलाई सशक्त बनाउनु जरुरी छ। किनभने यी दलाल राष्ट्रघातीहरू जति बेला जे पनि गर्न सक्छन् र त्यसले गर्दाखेरि यो त केवल थाती मात्रै बसेको हो। अहिले तत्कालै एमसीसी पास गराउनको निम्ति जतिसुकै दुष्चक्र गरे तापनि, जतिसुकै यहाँ चाहिँ जुन ढङ्गले चाहिँ वितण्डा मचाउन र जुन ढङ्गले गतिविधि गरे तर त्यो सफल हुन सकेनन् भन्ने कुरो त त्यो पुष्टि भएको छ। तर यतिले मात्रै अब जनता चाहिँ अब एमसीसी पास हुँदैन कि भनेर जनता ढुक्काउने स्थिति छैन। अब अझ आन्दोलनलाई थप सशक्त बनाउनु जरुरी छ र हामीले भन्नुपर्छ एनसेलको कर उठाऊ, बक्यौता रकमहरू चाहिँ सबै चाहिँ त्यो उठाऊ र त्यसै गरी चाहिँ यहाँ जति पनि चाहिँ उठ्न बाँकी जो चाहिँ पैसाहरू छन् त्यो पैसा उठाउने काम गर। तर नेपाललाई 50 करोड अमेरिकी डलरमा बन्धक बनाउने काम नगर, नेपाललाई बेच्ने काम नगर, नेपाललाई विदेशीको जो चाहिँ उपनिवेश बनाउने काम नगर। किनकि यो त दोस्रो इस्ट इन्डिया कम्पनी हुन्छ यो। यदि नेपालमा एमसीसी लागू हुने हो भने उसको कुनै पनि हालतमा नेपाललाई चाहिँ एउटा रणमैदानै बनाउने हो। किन त रणमैदान बनाउने हो भने उसको लडाइँ चाइनासँग हुन्छ, चाइनासँग जब अमेरिकाको लडाइँ हुन्छ त्यति बेला नेपाल धुलोपिठो हुन्छ। यो हामी नेपालीलाई स्वीकार्य छ? कदापि स्वीकार्य छैन। र नेपालमा यहाँ भन्नलाई एउटा कुरा भनिएको छ, तर सारमा के छ त भन्नु होला भने गर्न अर्को कुरो गरिरहेछ। र त्यसो हुँदाखेरि हामी के भन्छौँ भने यो एमसीसी अब बरु बल्ल जनताले बुझिसकेका छन्, अब एमसीसी यो नेपालको हितमा छैन भन्ने कुरो सबै जनताको बिचमा प्रष्ट ढङ्गले गएको छ। किनकि विभिन्न मिडियाहरू मार्फत पनि त्यो खालको गतिविधि अगाडि बढिराखेको छ। र यसले गर्दाखेरि हाम्रो पार्टीले प्रष्ट ढङ्गले भनिराखेको छ आन्दोलनलाई र सङ्घर्षका कार्यक्रमहरूलाई पनि सशक्त ढङ्गले यसलाई अगाडि बढाउने सन्दर्भमा यदि नेपालमा एमसीसी पास हुन्छ भने यिनीहरूले आफ्नो चियान आफै भनिसकेका छन्। यी चाहिँ अहिलेको शेरबहादुर देउबा, त्यस जो प्रधानमन्त्री हुनुहुन्छ र त्यसै गरी अहिलेका संसदहरू जो जोले एमसिसीको पक्षमा मतदान गर्छन्, जो जोले राष्ट्रघातको पक्षमा मतदान गर्छन्, जो जोले एमसीसी पास गराउनुपर्छ भनेर चाहिँ त्यहाँ चाहिँ विभिन्न बहानाबाजी गरेर चाहिँ त्यहाँ उनीहरू यसको प्रचारबाजी गर्दै हिँड्छन् र जसले चाहिँ एमसीसी पास गराउनको लागि मरिहत्ते गर्छ त्यसलाई हामी कुनै हालतमा छोड्नेवाला छैनौँ। हामीले भनेका छौँ हाम्रो शरीरमा हामी नेपाली आमाका सपुत छोराछोरीको हुनुको नाताले हामीले भनेका छौँ हाम्रो शरीरमा एक मुठी सास र एक थोपा रगत रहन्जेलसम्म पनि निरन्तर हामी सङ्घर्ष र आन्दोलन अगाडि बढाउँछौँ। र अहिले यिनीहरूले एउटा चुनौती दिइराखेका छन्, एमसिसीको विरोध गर्नेहरूलाई हामी लगेर जेल हाल्छौँ। हामीलाई जेल हालेर देखाए हुन्छ, म यहीँबाट चुनौती दिन चाहन्छु, हामीलाई जेल हालेर देखाउँ। राष्ट्रघातको विरुद्ध कसैले सङ्घर्ष गर्दाखेरि, कसैले नेतृत्व गर्दाखेरि जेल हालिन्छ भने हामी त्यो भोग्न तयार छौँ। किनकि
होइन, एमसीको विरोध गर्दा गृहले त सूचना पनि जारी गरिसक्यो नि, धेरैले धरपकड पनि भयो।
धरपकड त हामीलाई पनि भयो। धेरै पटक चाहिँ हामीले यी सङ्घर्षका कार्यक्रमहरू गर्दाखेरि हामीले अमेरिकी राजदूतावास घेराउ र विरोध प्रदर्शन गर्दाखेरि त्यहाँबाट पनि म लगायत चाहिँ साथीहरूलाई त्यहाँबाट गिरफ्तार गर्ने काम भयो।
त्यसै गरी अरू विभिन्न एमसीसीको विरोधमा कार्यक्रम गर्दाखेरि हरेक कोणबाट हामीलाई धरपकड मात्रै होइन गिरफ्तार धेरै पटक हामी भएका छौँ। तर पनि म त हामीले प्रश्न भने हामीले भनेका छौँ, हामी तयार छौँ, हामी प्रतिबद्ध छौँ। यो एमसीसी राष्ट्रघाती छ। वास्तवमा एमसीसी के हो, अमेरिकाको उद्देश्य के हो भने जब माछा मार्न लाग्दाखेरि त्यहाँ चाहिँ बल्छी थाप्ने, बल्छीमा गणौला राखेर अनि त्यहाँबाट माछा मार्न खोज्ने जो त्यो दुश्चेष्टा हो र त्यो माछा बल्छीमा उनिएर त्यो माछा चाहिँ मर्छ। र त्यसले गर्दाखेरि नेपालमा एमसीसीको नाममा सहायता दिने, नेपाललाई एमसीसीको नाममा सहयोग गर्ने भन्ने, तर नेपाललाई रणमैदान बनाउने, नेपाललाई अफगानिस्तान बनाउने, नेपाललाई सिरिया बनाउने यो काम हुँदैछ। त्यसो भएको हुँदाखेरि हामी कदापि यो कुरो स्वीकार्नेवाला छैनौँ। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेश र विदेशमा रहेका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के प्रश्न पार्न चाहन्छु भने एमसीसी राष्ट्रघाती एमसीसीको विरुद्ध हामीले आन्दोलन गर्दा, सङ्घर्ष गर्दा हामी गिरफ्तार हुन्छौँ, हामी जेलमा सड्नुपर्छ भने हामी तयार छौँ, त्यसमा हाम्रो कुनै पनि उ छैन। देशको निम्ति हामी मर्न तयार छौँ। हाम्रो शरीरमा एक थोपा रगत र एक मुठी सास रहन्जेलसम्म पनि यो मुलुकको यहाँका जनताको भाग्य र भविष्यको निम्ति जस्तो सुकै त्याग र जस्तो सुकै सङ्घर्ष, जस्तो सुकै बलिदान गर्न पनि हामी तयार छौँ भने हामी निरन्तर आन्दोलित छौँ।
अहिले
तर एमसीसी कदापि पास हुनु हुँदैन, हामी हुन दिँदैनौँ, हामी खरानी हुन तयार छौँ। यो एमसीसी राष्ट्रघाती एमसीसी हामी पास हुन दिँदैनौँ, किनभने हामी यसको विरुद्ध अहिले त आम जनता सङ्घर्षमा उत्रिराखेका छन्। हामीले सबै जनतालाई जगाउँदै यहाँसम्म ल्याएका छौँ र अब निरन्तर एमसीसी खारेज नहुँदासम्म पनि हरेक प्रकारका सङ्घर्षका स्वरूपहरू बदलिन्छन्, तर सङ्घर्ष निरन्तर जारी रहन्छ। किनकि एमसीसी पास गर्नेहरू यो मुलुकमा हेर्नु होला, उनीहरू कोही टिक्नेवाला छैनन्, किनभने नेपाली जनताले पत्ता साफ गरेर चाहिँ यिनीहरूलाई चाहिँ खेल्नेवाला छन्। यो प्रश्न बुझे हुन्छ।
यो पछिल्लो समय जुन इन्डियाको खतिनासँग इन्डियाका केही भिजा।
अमेरिकाले भारतको पनि साथ लिएर नेपालमा एमसीसी लागू गर्ने हो र उसले भारतको साथ लिन्छ। उसलाई भारतको साथ किन पनि जरुरी हुन्छ भने